विशेष आज हामीले यहाँ दार्जिलिङ ब्रान्चमा पत्रकार सम्मेलनलाई विशेष सम्बोधन गर्नुको किन जरुरत पर्यो भन्दाखेरि चाहिँ विगत वर्षहरू चाहिँ यसपालि यो वर्ष पनि दार्जिलिङ ब्रान्चको तत्त्वावधानमा दार्जिलिङको जिडिएनएस हलमा हामी गोर्खा सिटिजन डेलाई हामी सेलिब्रेट गर्न गएका छौँ। अनि 23 अगस्त त्यसलाई हामीले मार्क गरेका छौँ विगत वर्षहरू चाहिँ। अनि यसपालि पनि हामी त्यो ऐतिहासिक दिनलाई हामी दार्जिलिङ ब्रान्चको 13वटा समष्टिको प्रतिनिधिहरूलाई लिएर हामी इन्डोर एउटा सभा गर्नेछौँ। अनि त्यस सभामा हामी सन् 1986देखि जेएनएलए पार्टीले जुन सङ्घर्ष जातिको लागि गर्दै आयो, जुन आफूले टेकहरू लिएर आयो, त्यो सबैलाई चाहिँ हामी एउटा नाटकको रूपमा पनि पब्लिकहरूमा हामी दर्शाउने हामीले प्लान गरेको छौँ। अनि त्यसमा हामीले सेलेक्टिभ वक्ताहरूलाई छोटो छोटो रूपमा हामीले विशेष ऐतिहासिक कुराहरूलाई प्रश्न पार्नुको लागि हामीले विशेष समय दिएका छौँ। अनि हामी यहाँ प्रेसबाट यही अवगत गराउन चाहन्छौँ। अनि यो मनाउनुको मुख्य उद्देश्य के हो र किन यसरी मनाइँदैछ भन्ने कुरामा चाहिँ विशेष अहिले एनआरसीको कुरालाई लिएर हिजो अस्ति त्यो चुनावहरूमा पनि धेरै यो एनआरसीको कुराहरूलाई लिएर चलिरहेको थियो, चलखेल भइरहेको थियो। अनि अहिले पनि अपोजिसनमा हुने साथीहरूले एनआरसीको कुराहरूलाई लिएर जनतालाई तर्साइरहेको कुराहरू छ। अनि त्यस दिन हामी खुलासा गर्छौँ कि एनआरसीले दार्जिलिङको भारतीय गोर्खाहरूलाई छुन्छ कि छुँदैन, अनि हामी सेफ छौँ या फिर अनसेफ छौँ, त्यस दिन त्यो हाम्रो वक्ताहरूले त्यो सबै कुरो खुलासा गर्नुहुनेछ। र हामी विशेष यो कार्यक्रमको यहाँ प्रेस मार्फत हामी सबै जनता जनार्दनलाई हामी विशेष अवगत गराउन चाहन्छौँ। अनि हामी यो पनि जनतालाई अपिल गर्न चाहन्छौँ, तपाईँ जनताले जुन जिम्मेवारी जेएनएलए पार्टी सँगसँगै दार्जिलिङ पहाडको गठबन्धन पार्टीलाई जुन जिम्मेवारी दिनुभएको छ, हामी त्यो जिम्मेवारी हामी सिन्सियरली अनि हामी जिम्मेवारीपूर्वक हामी निभाउनुको लागि हामी तयार छौँ। अनि दृढ सङ्कल्प लिएर हामीले यो पहाडको पर्मानेन्ट पोलिटिकल सोल्युसनको लागि हामीले काम गरिरहेका छौँ। अनि यहाँनिर अपोजिसनको साथीहरूले जसलाई जनताले नकारे, जसलाई जनताले म्यान्डेट दिएन, आज उनीहरूले नै राजु विष्टले काम गरेन, यो गरेन, त्यो गरेन, राजु विष्टले गोर्खाल्यान्डको विषयमा बोलिदिएन भन्ने आक्षेपहरू थुप्रै लाउने काम गरिँदैछ। अनि उहाँहरूलाई हामीले सम्झाउनुपर्छ, किनभने हामीले बीजेपीको मेनिफेस्टोमा क्लियरली लेखेको छ कि long term permanent political सोल्युसनको लागि हामीले सघाएको हौँ। अनि त्यो लङ टर्म पोलिटिकल सोल्युसनमा गोर्खाल्यान्ड पनि निस्किन सक्छ, युनियन टेरिटोरी विथ लेजिस्लेसन त्यो पनि निस्किन सक्छ, आइदर कुनै पनि व्यवस्था निस्किन सक्छ। तर हामीले भनेको छौँ मिनिमम 6 सेड्युलभन्दा मुनिको चाहिँ हुनु हुँदैन। हामीले स्ट्यान्ड हाम्रो क्लियर गरेको छौँ। अनि जुन चाहिँ यो 11वटा जातको लिएर जुन 11वटा जातलाई जनजाति बनाउनु पर्ने कुराहरू छ, त्यो सबै कुरोलाई लिएर दिने बीजेपी सरकार हो र हामीले सघाएको पनि बीजेपी सरकार हो। र एउटा जिम्मेवारी अनि साहसी हामीले होम मिनिस्टर पाएका छौँ, जसले कालिम्पोङमा आएर गोर्खाहरूले सुभाष घिसिङदेखि यता आजको दिनसम्म गरेको सङ्घर्षको दुःखको अब अन्त भयो, गोर्खाहरूको दिन दुःखको दिन अब सिद्धियो भन्ने जुन उहाँले वचन दिनुभएको छ, हामी त्यो वचनमा अडिग छौँ। अनि जुन जम्मू कश्मीरमा सेन्ट्रल गभर्मेन्टले एउटा निर्णय लिएको छ, हामी यो निर्णयलाई हामी एकदम स्वागत गर्छौँ। अनि हामी गभर्मेन्टलाई यही अपिल गर्छौँ कि हामी पनि जम्मू र काश्मीर, लेह र लद्दाखको जनताहरू जस्तै हामी पनि जस्टिस नपाएर आजको दिनसम्म हामी बसिरहेका छौँ। हामीलाई विश्वास छ हाम्रो गठबन्धन पार्टीको सरकारले दार्जिलिङको जनता साथसाथै भारतीय गोर्खाहरूलाई जस्टिस दिनेछ।
अच्छा भाइ, त्यो तपाईँहरूले बार बार कुरा गर्नुहुन्छ अनि त्यो बीजेपीले पनि आफ्नो कार्यसूचीमा लेखेको छ दार्जिलिङको विषय लिएर स्थायी राजनीति समाधान भन्ने विषय लिएर। तर यो स्थायी राजनीति समाधान के हो, यो अहिलेसम्म कुनै पनि पोलिटिकल पार्टीले खुलासासँगले भन्नु सकेको छैन। र भोलिको दिनमा स्थायी राजनीति समाधान बङ्गालभित्रकै एउटा कुनै व्यवस्था भए त्यसलाई के गर्नुहुन्छ तपाईँ?
अहिले चाहिँ के हो भन्दाखेरि चाहिँ अब यो स्थायी लङ टर्म पोलिटिकल सल्युसनको सङ्कल्प पत्रमा आइसकेपछि अब के भयो भन्दा चाहिँ बेहुली माग्नु आयो, हामीले छोरी दिइहाल्यौँ, अब ज्वाइँलाई त दियौँ, ज्वाइँलाई छोरी दिइसकेपछि अहिले सम्धि सम्धिनी भेटघाट भएको छैन, सम्धि सम्धिनीको अहिले भेटघाट भएको छैन। यो दिल्लीमा चाँडै नै आज हिजोमा आज सेसन सके बापत अब पहाडको सबै गठबन्धन पार्टीको लिडर्सहरू लिएर राजु विष्टज्यूको नेतृत्वमै एउटा कमिटी गएर होम मिनिस्टर र प्रधानमन्त्रीज्यूलाई भेट्नुहुनेछ। त्यस दिन पहाडको दशा र दिशा थाहा पाइन्छ। अनि लङ टर्म पोलिटिकल सल्युसनको नौरान चाहिँ के हो?
त्यति बेला थाहा हुन्छ।
अच्छा, भने इनकेस अब यो स्थायी राजनीति समाधान बीजेपीले पनि खुलासा रूपले भनेको छैन अहिलेसम्म। अनि तपाईँहरूले जस्तै बीजेपीमाथि विश्वास गरेर समर्थन दिनुभएको छ, तपाईँहरूले पनि खुलासा रूपले चाहिँ भन्नु सकेको छैन र विमल गुटले पनि खुलासा रूपमा भन्नु सकेको छैन। र एकचुलमा स्थायी राजनीति समाधान यो के होला तपाईँहरूको विषयमा विचारमा?
होइन, हामीले खुलस्त रूपमा भनिसकेका छौँ, हाम्रो लागि पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ सिक्स सेड्युलभन्दा कम्ती ठ्याक्कै हुँदैन।
हजुर,
सिक्स सेड्युल माथिको अप्सन, कन्स्टिट्युसनल अप्सन अब सरकारले जे सोचेको छ, जब हाम्रो प्रतिनिधि टोली दिल्ली जान्छ त्यस बेला खुलासा हुन्छ।
अच्छा अच्छा अच्छा।
हामीले त खुला भनेको छौँ नि।
जस्तो अब सिक्स सिड्युलको जो कुरा छ, तपाईँहरूको कुरा छ, यो सिक्स सिड्युल नै तपाईँहरूलाई दियो भने आज त्यसलाई त मोर पावर, आज त्यसलाई क्षमतावान बनाएर दियो भने, तर स्टेट बङ्गालभित्रै नै दियो भने के त्यसलाई तपाईँले एक्सेप्ट गर्नुहुन्छ?
हजुर,
अब यहाँ कुरा चाहिँ के छ भने हामी त माग्नेहरू हो।
अच्छा, तपाईँले चाहिँ यसलाई चाहिँ एक्सेप्ट गर्नुहुन्छ?
पहाडको जुनै पनि पार्टीले पहाडको माग्ने हो।
अच्छा अच्छा,
हामीले सेन्ट्रलसँग मागिरहेको छौँ, सेन्ट्रलले के दिँदो रहेछ।
हजुर, अच्छा,
यदि पहाडको जनतालाई र भारतीय गोर्खालाई एक्सेप्टेबल छ भने हामी त्यो कुरोलाई, कुनै पनि व्यवस्थालाई हामी एक्सेप्ट गर्न छौँ।
होइन माने जिएनएलएफले त बार बार भन्दै आएको छ सिक्स सिड्युलभन्दा कम्ती हामी मान्दैनौँ, तर इनकेस अफ सेन्ट्रल गभर्मेन्टले कतिपय त्यो कारणहरू देखाएर तपाईँहरूले सिक्स सिड्युल लानुहोस्, तर त्यसमा अझै तपाईँहरूलाई पावर पनि दिन्छौँ भनेर भने अरे, तर त्यो चाहिँ बङ्गालभित्रकै व्यवस्था भयो अरे, त्यसलाई के गर्नुहुन्छ तपाईँहरूले?
अहिले त्यो विषयमा हामी बोल्दाखेरि चाहिँ आफै बोक्सी र आफै धामी भनेको जस्तै हुन्छ।
अच्छा,
माग्ने पनि हामी नै, नौरन पनि हामीले गर्नुपर्ने, नाम पनि हामीले राखिदिनु पनि हाम्रो होइन, हाम्रो त स्ट्यान्ड क्लियर छ
होइन होइन कि जब कि तपाईँहरूले पनि सिक्स सिड्युल के हो खुलासासँगले भन्नुभएको छैन, बीजेपीले पनि अहिलेसम्म क्लियरसँगले चाहिँ भनेको छैन। इनकेस अफ त्यो त स्थायी राजनीति समाधान बङ्गालभित्रको व्यवस्था भयो भने तपाईँले के गर्नुहुन्छ, त्यसलाई एक्सेप्ट गर्नुहुन्छ?
होइन। अब बीजेपीलाई हामीले सघाएको नै त बङ्गालबाट छुट्टा नाम गरिदियो भनेर हामीले सघाएको हो र
अच्छा, तर सिक्स सिड्युल त बङ्गालभित्रको व्यवस्था हो नि त।
हामीले हाम्रो जिम्मेवारी सकिसकेका छौँ।
अच्छा
हामीले हाम्रो जिम्मेवारी सकिसकेपछि, हामीले म्यान्डेट दिइसकेपछि पहाड बङ्गालदेखि विभाजन चाहन्छ।
अच्छा
आजको दिनमा जम्मू कश्मीरलाई एउटा डिमोसन गरेर, फुल फ्लेजेड राज्यलाई एउटा डिमोसन गरेर युटीमा कन्भर्ट गर्नु सक्ने क्षमतावान सरकार बसेको छ भनेपछि किन सेपरेसन अफ बेङ्गाल पनि हुनसक्छ, पार्टिसन अफ बेङ्गाल पनि फेरि हुनसक्छ, कुनै पनि स्थिति हुनसक्छ।
अच्छा,
तर हामी अपिल गर्छौँ कि जुन जबसम्म
होइन, मेरो तपाईँहरूलाई एउटै मैले जान्नु चाहेको कुरो चाहिँ एउटै हो, जिएनएलएफको अडान सिक्स सिड्युल तपाईँहरूले बार बार भन्नुहुँदैछ स्थायी राजनीति समाधान सिक्स सिड्युलभन्दा कम्ती हुनुहुँदैन, त्योभन्दा मुनिको हुनुहुँदैन, तपाईँहरूले बार बार भन्नुहुँदैछ। तर इनकेस अफ भोलिको दिनमा सेन्ट्रल गभर्मेन्टले कतिपय कारणहरू बताएर सिक्स सिड्युललाई अझै तपाईँहरूलाई क्षमतावान बनाएर दियो भने त्यसलाई एक्सेप्ट गर्नुहुन्छ भन्ने कुरो नि।
होइन, सिक्स सेड्युल दिन्छ अथवा के दिँदैन है, पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा गरेको छ उहाँहरूले। हाम्रो त टेक क्लियर छ, हेर्नुहोस्, सिक्स सेड्युलभन्दा मुनिको मान्दिउँ न, सिक्स सेड्युलभन्दा माथिको व्यवस्था हुनुहुन्छ।
अच्छा, हजुर,
तर उनीहरूले भन्नुभएको छ पर्मानेन्ट पोलिटिकल सल्युसन, हाम्रो टोली जाओस् न पहिले दिल्ली, दिल्ली गएर बुझौँ न।
होइन होइन, जब के अरे जनताले यो तपाईँहरूमाथि बार बार क्वेसन खडा गर्दैछ, मैले स्थायी राजनीति समाधान चाहिँ के हो भन न भनेर बार बार तपाईँहरूलाई भन्दैछ, अनि विपक्षीले पनि तपाईँहरूलाई भन्दैछ
हाम्रो क्लियर छ नि, पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको त हिलको त गोर्खाल्यान्ड हो नि त, होइन?
गोर्खाल्यान्डमा माने सिक्सको पक्षमा छैन तपाईँहरू।
लङ टर्म पोलिटिकल सल्युसन होइन नि, तपाईँले कुरो बुझ्नु, लङ टर्म पोलिटिकल सल्युसन चाहिँ जिटिए भन्दा राम्रो सिक्स सेड्युल हो long term.
अच्छा अच्छा अच्छा
Permanent political solution त सेपरेसन अफ बेङ्गल हो।
हामीले कन्स्टिट्युसनल ग्यारेन्टेड,
अच्छा
बडी
कन्स्टिट्युसनल राइट भएको अहिले जुन व्यवस्था हामीले आजसम्म हामीले बिजिएचसीलाई हामीले एक्सपेरिमेन्ट गऱ्यौँ, अहिले जिटिए गरिरहेको छ।
अच्छा,
यो दुइटै कुरो काहीँ न काहीँ पहाडको एसपिरेसनलाई फुलफिल नगरेको कारणले गर्दा आज पनि त्यो डिमान्डहरू जिउँदैछ। र हामी पत्रकार महानुभावहरूलाई पनि यति विशेष निवेदन गर्न चाहन्छौँ, जबसम्म हाम्रो टोली गएर दिल्लीमा गएर होम मिनिस्टर र प्रधानमन्त्रीसँग मिटिङ हुँदैन तबसम्म पहाडको स्थायी समाधान के हो त्यो हामी अहिले बताउन सक्दैनौँ।
भेट्दैन।
होइन कि तपाईँहरू पनि मोजलमै हुनुहुन्छ स्थायी राजनीति समाधान।
किनभने हामी मोजलमा होइनौँ, हामी मोजलमा छैनौँ।
हामी मोजलमा छौँ न, हामी माग्ने मोजलमा छौँ न, दिनेको चाहिँ मनसा बुझ्न चाहन्छौँ हामी।
हामीलाई थाहा छ पोथीले 20 दिन अन्डा ओथ्रा पारिसक्यो, अब 22 दिनमा चिङ्ना काट्छ। तर यतिवटा पोथी निस्किन्छ, यतिवटा भाले निस्किन्छ भनेर हामी भन्नु मिलेन। चिङ्ना निस्किन्छ, त्यहाँ पोथी हुन्छ कि भाले हुन्छ, त्यो अब होम मिनिस्टर र प्रधानमन्त्रीसँग भेटघाट भएपछि त्यो कुरो सबै कुरो खुलस्त हुन्छ।
अच्छा,
तर यति चाहिँ हामी भन्न सक्छौँ, पहाडको लागि जम्मू र काश्मीरको जुन एउटा यो स्टेट चाल्यो, पहाडले न्याय पाउने, पहाडको आङमा न्यानो घाम लाग्ने अब यो मार्ग प्रशस्तै खोलियो र सम्भावना बढेर गयो।
अच्छा, यो तपाईँहरूको यो टोली कहिले जाँदैछ दिल्ली?
अब राजु विष्टजी आउनुहुन्छ, हामी एज सुन एज पोसिबल छिटै जान्छौँ।
कहिले आउनुहुन्छ राजु सर?
राजु विष्टज्यूको 8 तारिक आउने उहाँको सेड्युल थियो, तर अब सुषमा स्वराजज्यूको देहान्तपछि उहाँको अलिकति सेड्युल चेन्ज भइसकेको छ र भेरी सुन उहाँ आउनुहुन्छ।
यो अगस्तभित्र कहिले आउनुहुन्छ?
त्यसको बादमा सबै गठबन्धन पार्टीलाई लिएर दिल्लीमा हामी, किनभने हाम्रो गठबन्धन टुटेको छैन।
अच्छा
हामी आज पनि जति चुनावमा हामी गठित थियौँ, आज पनि हामी गठित छौँ। होला कतिले फ्रन्ट फेस खेल्नु पर्दैछ, कति ओपनिङ ब्याट्सम्यान गर्नुपर्दैछ, कति पेभिलियनमा बस्नु पर्दैछ, एउटा त्यो हाम्रो प्रक्रियाभित्र नै छ। र दिल्लीसँग जुन काम गर्नुपर्दैछ, राजु विष्टज्यूले प्रशस्त रूपमा हाम्रो लागि काम गर्नुहुँदैछ र हामी राजु विष्टज्यूको कामसँग हामी सेटिस्फाई छौँ।
अच्छा, भाइ एउटा कुरो, जस्तै अब तपाईँहरूको यो टोली चाहिँ यही महिनाको अन्ततिर जान्छ कि या सेप्टेम्बरतिर जान्छ?
यो छिट्टै जान्छ, हुनसक्छ भोलि पर्सि पनि जान सक्छ, छिट्टै, एकदमै छिटो, किनभने
चाँडै जान्छ। अच्छा, भने यो अगस्तभित्रै जान सक्छ।
राजु विष्टज्यू आएपछि चाहिँ त्यहाँदेखि तय गरिहाल्छ प्रधानमन्त्री होम मिनिस्टरको उहाँहरूको अब त्यो
एकदमै चाँडै जान्छ। राजु विष्ट आउनु भएपछि डेट तय भइहाल्छ।
अर्को कुरो जस्तै अब विगत केही दिन अघि मात्रै जम्मू काश्मीरको जो स्थिति भयो, त्यहाँ एउटा माने केन्द्रशासित राज्य जो बनियो, लद्दाख पनि बनियो, त्यहाँको घोषणा हुनु बित्तिकै पहाडमा एक प्रकारको राजनीतिक चलखेल सुरु भयो अनि कतिवटा पोलिटिकल पार्टीले पोस्टरबाजी पनि गरे।
हेरेर।
तर त्यो अवस्थामा जो चाहिँ तपाईँले जनतालाई एसुरेन्स दिनुभएको थियो, हामीलाई दार्जिलिङको जनताको हामी आकाङ्क्षा पुरा गर्छौँ भनेर, तर त्यो स्थितिमा तपाईँले एकदम खामोस बसेको थियो, चुपचाप बसेको थियो, किन?
होइन होइन, हामीलाई याद छ, किनभने इन्डिया यत्रो ठुलो देश हो है, केन्द्र सरकारले जुन निर्णय लिन्छ सोचेर लिन्छ नि त है, एक हप्ताको लागि सरकार चलाएको होइन नि त यो, हो कि भन्नुहोस् त?
हजुर, अच्छा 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 अच्छा, तर पनि तपाईँहरूको कुनै त्यस्तो केही नै देखिएन, एउटा पोस्टरबाजीसम्म देखिएन।
होइन, हामीलाई याद छ, हामी होइन, हामी उयो छौँ नि, हामी त आशावादी छौँ, यसकारण त सघाएको त।
हजुर, अच्छा अच्छा
होइन
अब जो हारे उनीहरूलाई पो छ त है, त्यो ड्रास्टिक स्टेप त्यस्तो हुँदैन नि।
अच्छा
आज जम्मू काश्मीरले भोलि दार्जिलिङ आयो है, पर्सिको दिन तल गयो, त्यसरी सरकारले स्टेप लिन्छ र लिँदैन नि त।
अच्छा, तर पनि एउटा माने
र हामी आशावादी छौँ।
होइन होइन, उहाँ तपाईँको भनाइ यहाँनिर सरकारलाई प्रेसर दिनुपर्ने, हामीले राजु विष्ट पठाइसकेको छ।
सरकारलाई प्रेसर दिने काम त हुनु पऱ्यो नि। अच्छा,
आज दार्जिलिङ पहाडमा पोस्टरिङ गर्दैमा के हुने हो भने त पोस्टरिङ पोस्टरिङ गर्दै थियौँ हामीले, तर
होइन, मैले तपाईँलाई चाहिँ भन्नु चाहेको, तपाईँहरूले पठाउनु भएको संसद एमपी उहाँले पनि जबकि काश्मीरको त्यो मुद्दा आउँदा एक शब्द पनि बोलेन, तर बोडोल्यान्डको एउटा के भन्छ एमपीले पार्लियामेन्टमा यो आवाज उठाए।
उहाँले काम गर्नुहुँदैछ।
तपाईँलाई मनमा कुनै प्रकारको खल्लोपना लागेको छैन?
होइन होइन, हामी आशावादी छौँ नि। वा सरकारले काम गर्छ भनेर हाम्रो एमपीलाई पनि भरोसा छ, हामीलाई पनि भरोसा छ
अच्छा,
हामी सरकारसँग
है। We are part of the government नि,
तपाईँहरूलाई पुरा भरोसा छ।
हामी कन्फिडेन्ट छौँ।
भरोसा छ।
अब योभन्दा पनि पहिला पहाडको जनताले बिजेपीलाई सघाएकै हो, एमपी दिएकै हो, तर योभन्दा पहिलाको पनि त माने पहाडमा त त्यस्तो
त्यसमा जिएनएलएफ पार्टीको हाम्रो
अब यस्तो छ,
केही भएन। फेरि तपाईँले फेरि त्यही सरकारले कुन आधारमा विश्वास गर्नुहुँदैछ?
हाम्रो उखान छ नि त कि तिनपल्टमा चाहिँ खसीको मुन्टा छिनाउनु पर्छ भनेर हामीले बिजेपीलाई तिनपल्ट सघाएको योपालि, अनि योपालि पहाडको स्थायी समाधान हुन्छ।
अच्छा अच्छा अच्छा, माने योपालि चाहिँ खसी छिनिन्छ तपाईँहरूले विश्वास छ।
खसी छिन्छ, खसी छिन्छ, विश्वास छैन, हामी पुरा कन्फिडेन्ट छौँ।
अच्छा
कन्फिडेन्ट।
किनभने हामी चुप लागेर बसेको छैनौँ। हामीले हाम्रो जिम्मेवारी, जनताले जुन हामीलाई जिम्मेवारी दिएको छ, हामी निर्धक्कसँगले।
अच्छा अच्छा, खसी चाहिँ कस्तो प्रकारले छिने? यो छुट्टै राज्यमाथि छिनिने हो कि या दीर्घकालीन व्यवस्थामाथि छिनिने?
अनि त्यो खसी काटेको दिन थाहा हुन्छ नि।
अच्छा
अब कतिले तिनपल्टमा छिनाउँछ, कतिले दुईपल्टमा छिनाउँछ, कतिले एकैपल्टमा छिनाउँछ। त्यो खसी काटेको दिन चाहिँ त्यो दृश्य देखिन्छ।
अच्छा अच्छा
अब पहिला भन्नुपर्दाखेरि भरे त्यो बेँड फुस्क्यो भने त खसी छिनिँदैन। अब बेँड राम्रो बनाउनु पर्यो, राम्रोसँगले अब खसी छिनाउने मान्छे चाहियो।
अच्छा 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 अच्छा
तर योपालि जनताले दिएको एक एकवटा मतको मूल्याङ्कन हुन्छ।
अच्छा, माने योपालि चाहिँ छुट्टै राज्य हुने तपाईँहरूमाथि पुरा विश्वास छ।
अब छुट्टै राज्य हो या युटी हो या त अन्य व्यवस्था हो, जुनै पनि हो, स्थायी समाधान हुन्छ।
यानि कि बङ्गालदेखि छुट्टिने तपाईँहरूलाई आशावादी छ, माने बङ्गालदेखि अलग हुने चाहिँ तपाईँहरूलाई योपालि आशावादी स्थायी।
योपालि स्थायी समाधान हुन्छ। त्यो कुनै पनि व्यवस्था निस्केर आउन सक्छ।
अच्छा, तर होइन माने समाधान त बङ्गालभित्रको पनि त एउटा कुनै व्यवस्था हुनसक्छ,
हामीले यो भने त्यो भनेको छैनौँ। होइन, बङ्गालभित्रको समाधानले त अहिलेसम्म हामीलाई नअगाएको हो नि त,
यानि कि बङ्गालभित्रको व्यवस्थाले दार्जिलिङको समस्याको समाधान हुँदैन।
हुँदैन नि त।
यानि कि तपाईँहरूको भन्नु मतलब बङ्गालदेखि बाहिरकै व्यवस्था हुनसक्छ अब।
सेन्ट्रल एक्ट कुनै पनि व्यवस्था चाहियो, हामीलाई स्टेट एक्टको व्यवस्था चाहिएन।
अच्छा, ताकि योपालि चाहिँ बङ्गालदेखि अलग हुने एउटा व्यवस्था आउँछ।
अब किन भन्दाखेरि चाहिँ सेन्ट्रल एक्टको व्यवस्था चाहियो। आज 1995मा बनेको लद्दाख अटोनोमस हिल डेभलपमेन्ट काउन्सिललाई आज अपग्रेड गरेर आज लद्दाखलाई युटी दियो होइन।
अच्छा,
1988मा डिजिएससी बनिएको, लद्दाखभन्दा पनि एक दुई वर्ष अलिकति जेठो। अनि अब काहीँ न काहीँ लद्दाख हकदार हो भने दार्जिलिङको जनता पनि हकदार हो।
अच्छा
हामीले चुनाव गठबन्धन गर्दाखेरि अहिलेको हाम्रो माननीय गृहमन्त्री अमित शाहज्यूसँग बसेर हामीले गठबन्धन गरेका हौँ। अनि उहाँलाई दार्जिलिङको विषयवस्तुबारे सबै कुरो थाहा छ। तर अब प्रायोरिटी बेसिसमा हेर्दाखेरि नेसनल इस्यु फर्स्ट हो, नेसन फर्स्ट हो। अनि हाम्रो म्याटरलाई अलिकति रिजनलको रूपमा हेरिने काम गरिन्छ। अनि जस्तो जम्मू कश्मीरलाई एउटा नेसनल इस्यु बनाएर काम गरियो, हामी त्यो कुरोलाई हामी पोजिटिभली नै लिन्छौँ। अब हाम्रो पालो हो, अब हाम्रो समय हो कि दार्जिलिङको जनताको लागि अब सरकारले गरिदिनु पर्ने र दार्जिलिङ पार्टीमा दार्जिलिङ पहाडमा बस्ने अल पोलिटिकल पार्टीले काम गर्नुपर्ने। तर हामी अपिल गर्छौँ विशेष जसले बीजेपीलाई सघाएन, जसले बीजेपीसँग गठबन्धन गरेनन्, ती पार्टीहरूलाई पनि हामी अपिल गर्छौँ, तपाईँहरूको गठबन्धनको पार्टी आज पार्लियामेन्टमा हुनुहुन्छ, तपाईँहरूको पनि एमपी हुनुहुन्छ, तपाईँहरूले तपाईँहरूको एमपी मार्फत पनि दार्जिलिङ पहाडको स्थायी समाधानको लागि तपाईँहरूले प्रेसर गर्नुहोस्।
अच्छा
किनभने यो पहाडको स्थायी समाधान भयो भने भोलि यहाँनिर बाख्राको पनि न्याय भएको हुन्छ, आज मान्छेको न्याय भएको हुन्छ, सबै पशु प्राणीको न्याय भएको हुन्छ।
अच्छा अच्छा
यसैले हामी उहाँहरूलाई पनि अपिल गर्छौँ, तपाईँहरूले यहाँनिर दार्जिलिङ पहाडमा राजु विष्टले काम गरेन, त्यो गरेन, हिनकारी तेनकारी भनेर नानाभाँतीको कुराहरू गरेर जनतालाई भ्रमित पार्ने कुरा नगरेर तपाईँहरूको सांसदलाई काम लाउनुहोस्। हामीले हाम्रो सांसदलाई कसरी काम लाउनुपर्छ, उहाँले काम गर्दै हुनुहुन्छ र हामी फर्दर उहाँ आएपछि हामी मिटिङ गर्छौँ, बातचित गर्छौँ र हाम्रो एउटा टोली दिल्ली गएर आएपछि हामी तपाईँहरूलाई जे कुरो दिल्लीमा हुन्छ सबै कुरा हामी प्रष्ट रूपमा हामी बताइदिन्छौँ।
अच्छा भाइ, यो घाइघुइ एउटा त्यो खबर चल्दैछ जिटीको चुनाव गराउने भन्ने विषय लिएर, इनकेस अफ जिटीको चुनाव भयो भने जेएनएफ पार्टीले त्यसमा अंशग्रहण गर्छ कि गर्दैन?
अब जिटिएको चुनाव गराउँछ भन्नु चाहिँ अब के हो भन्दाखेरि चाहिँ जिटिएको खिलाफमा हामीले चुनाव जितेको हो योपालि।
अच्छा
अब जिटिएको चेयरम्यानलाई नै आफ्नो बुथमा हराएको,
अच्छा
जिटिए चलाउने पार्टीको भाइस प्रेसिडेन्ट सतीश पोखरेलज्यूको बुथमा एमपी एमएलए दुइटै इलेक्सन हारेको हो, फोरफिटसम्म पनि भएकोहरू उहाँहरू।
अच्छा अच्छा
अनि जिटिएको यस्तो विरोधाभास हुँदा हुँदै पनि सरकारले चुनाव गराउँछ भन्नु चाहिँ मलाई सम्भावना देखिएन।
अच्छा, भने इनकेस अफ चुनाव भयो भने तपाईँहरूले अंशग्रहण गर्छ कि गर्दैन जिटिएको चाहिँ?
होइन, अब त्यो चुनाव त्यो
इनकेसको नगरौँ न है,
अच्छा,
भोलिको दिन कसले देखाउने
त्यो के हो भोलि त
पेपरमा त आउँदैछ चुनाव हुने सम्भावना देखा पर्दैछ।
होइन। पेपरमा त थुप्रै क्वालिटीको न्युजहरू आउँछ नि, पेपरमा थुप्रै क्वालिटीको न्युज आउँछ, पेपरमा थुप्रै कुराहरू आउँछ।
अच्छा, यानि कि त्यो न्युज फेक पनि
जबसम्म अफिसियल नोटिफिकेसन आउँदैन हामी त्यो माथि कमेन्ट गर्न चाहँदैनौँ।
नोटिफिकेसन आउँदैन, कमेन्ट गर्दैन,
तर पहाड जिटिएको विरुद्धमा छ, यो त हामीले क्लियरली एमपी एमएलए दुइटै इलेक्सनमा पहाडले जताइसकेको।
विरुद्धमा छ। इनकेस अफ चुनाव भयो भने चाहिँ के गर्नुहुन्छ, स्ट्यान्ड के छ?
चुनाव भयो भने देखा जाला। हामी अहिले जिटिएको चुनावलाई लिएर हामीले टाउको दुखाएका छैनौँ।
टाउको दुखाएको छौँ न।
हामी पहाडको स्थायी समाधानको लागि हामी टाउको दुखाइरहेका छौँ, पहाडको स्थायी समाधानको लागि हामी सिन्सियरली काम गरिरहेका छौँ। यति नै हाम्रो मेन प्रायोरिटी होइन।
जिटिए हाम्रो लागि प्रायोरिटी केही छैन, त्यो
हुन्छ, thank you.
भनेपछि जिटिए चुनाव नै तपाईँले भाग लिँदैन?
पनि भनेको छौँ नि हामीले।
होइन, त्यो जिटिए चुनाव हुन्छ हुँदैन, अब जिटिएसँग हामीलाई लिनु र दिनु त छैन भनेपछि हामी किन त्यसलाई सोच्ने?
जिटिएको अहिले कमेन्ट नगरौँ, सोच्ने।